दर्शकवृन्द नमस्कार, यो हो टाईम्स नेपाल। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले कप्तानको जिम्मेवारीबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। यो सँगै कप्तान पारसका समर्थक साथै क्रिकेट प्रेमीहरूबीच अन्यल सिर्जना भएको छ। यही विषयमा एक रिपोर्ट प्रस्तुत गर्दैछौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले कप्तानी छोड्ने घोषणा गर्नुभएको छ। पारसले 10 वर्ष यता नेपाली राष्ट्रिय टोलीको कप्तानी गर्दै आउनु भएको थियो। करिब 3 वर्षदेखि निलम्बित नेपाल क्रिकेट सङ्घ क्यानको निलम्बन आइतबार मात्र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सशर्त फुकुवाको निर्णय गरे लगत्तै पारसले कप्तानी छोड्ने घोषणा गर्नुभएको हो। पारसले नयाँ कमिटी क्रिकेटको विकासमा लाग्ने अपेक्षा व्यक्त गर्नुभएको छ। मैले क्रिकेटको कप्तान पदबाट राजीनामा दिने निर्णय लिएको छु, पारसले एक विज्ञप्ति जारी गर्दै भन्नुभएको छ। नयाँ तरिकाले क्रिकेटलाई अगाडि बढाउन बाटो खुलोस् भन्ने मेरो चाहना हो। करिब एक दशकदेखि कप्तानीको भूमिका सम्हालिरहनुभएका खड्काको एक्कासी राजीनामाको निर्णयले क्रिकेट समर्थकहरूबीच अन्यल सिर्जना भएको छ। यस्तै पारस खड्काले राष्ट्रिय टोलीको कप्तानी पदबाट राजीनामा दिएसँगै लेग स्पिनर सन्दीप लामिछानेले भावुक स्टाटस सेयर गर्दै लेख्नु भएको छ, पारस तिमी लेजेन्ड हौ। सन्दीपले सामाजिक सञ्जालमा लेख्दै भन्नुभएको छ, तपाईँको नेतृत्वको अन्तर्गत यात्रा सुरु गर्दै हामी त्यस्ता स्थानहरूमा पुगेका छौँ जुन नेपाल क्रिकेट पहिले कहिले पुग्न सकेको थिएन। तपाईँले विगतका वर्षहरूमा मलाई र धेरै युवाहरूलाई प्रेरित गर्नुभयो र हामीलाई यो सुन्दर खेललाई प्रेम गर्ने सबै कारणहरू दिनुभयो। तपाईँको भविष्यका प्रयासका लागि हार्दिक शुभकामना र हामी तपाईँलाई सकेसम्म धेरै वर्ष नेपालको प्रतिनिधित्व गरेको देख्न चाहन्छौँ। तपाईँ साँच्चीकै एक लेजेन्ड हुनुहुन्छ जसले हाम्रो सबै हृदयमा ठुलो छाप पारेको छ। यहाँ तपाईँ क्याप्टेन हुनुहुन्छ, the legend पारस खड्का। यस्तै नेपाली क्रिकेट टोलीका पूर्व कप्तान विनोद दासले पारस खड्का नेपाली क्रिकेट इतिहासकै सफल कप्तान भएको बताउनु भएको छ। उहाँले पारस जस्तै कप्तानीको भूमिकामा नयाँ खेलाडी आउन अझै धेरै समय लाग्ने बताउनुभयो। साथै उहाँले नेपाली क्रिकेटले पाएको हरेक सफलतामा पारसको ठुलो हात रहेको र पारसले एउटा कप्तान मात्र नभई खेलाडीको रूपमा पनि महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। पारसले सन् 2009 को एसिसी T20 कपका लागि राष्ट्रिय टिमको कप्तानीको जिम्मेवारी पाउनु भएको थियो। उहाँले तत्कालीन कप्तान विनोद दासको स्थानमा कप्तानी गर्ने अवसर पाउनु भएको थियो। त्यसयता उहाँले निरन्तर नेपालको कप्तानी गर्दै आउनु भएको छ। 22 वर्षको उमेरमा कप्तानीको जिम्मेवारी पाउनुभएका पारस नेपाली क्रिकेटका सफल कप्तान हुनुहुन्छ। उहाँको नेतृत्वमा नेपालले डिभिजन 5 देखि एक दिवसीय टिम र T20 को मान्यता पाएको छ। सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकपको नेपालको नेतृत्व गर्नुभएको पारस खड्काले नेपालका लागि एक दिवसीय र T20का शतक हान्ने रेकर्ड बनाउनु भएको छ। पारसले सन् 2004मा इन्टरकन्टिनेन्टल खेल मार्फत नेपालको राष्ट्रिय टोलीमा डेब्यू गर्नुभएको थियो। मलेसिया विरुद्धको खेल मार्फत डेब्यू गर्दा पारसले पहिलो इनिङमा 44 रन र 1 विकेट लिनुभएको थियो। नेपालले 9 विकेटले जितेको खेलमा उहाँले दोस्रो इनिङमा ब्याटिङ र बलिङ भने गर्नु भएन। त्यसयता उहाँले नेपालका लागि 6 एक दिवसीय, 27 T20, 2 first class, 40 list A र 50 T20 खेल खेल्नु भएको छ। प्रेस विज्ञप्ति मार्फत कप्तान पदबाट राजीनामा दिनुभएको घोषणा गर्नुभएको उहाँले आफूलाई साथ दिने सम्पूर्ण खेलाडी, कोच, एम्पायर, ग्राउन्डम्यान तथा शुभचिन्तक र परिवारलाई धन्यवाद दिँदै नयाँ सुरुवातका लागि राजीनामा दिएको उल्लेख गर्नुभएको छ।